धनुषामा नायब सुब्बाले उपजिल्ला शिक्षा अधिकारीलाई चप्पलले कुटेका छन्। उपजिल्ला शिक्षा अधिकारी मेहिलाल यादवलाई सोही कार्यालयमा विद्यालय प्रशासन फाँटमा कार्यरत नायब सुब्बा अनिल कुमार रायले गाली गलौज सहित चप्पलले कुटेको पीडित यादवले बताउनु भएको छ। बिना दर्ता सञ्चालनमा रहेका निजी विद्यालयलाई कारबाही गरेको भन्दै आक्रोशित नायब सुब्बा रायले सोमबार गाली गलौज गरी कार्यकक्षमै झापड र चप्पलले हानेका हुन्। कार्यालयका अन्य कर्मचारीहरूकै उपस्थितिमा उनकै कार्यकक्षमा रायले उपजिसिय यादवलाई कुटपिट गरे पनि उनलाई हालसम्म कुनै कारबाही भने भएको छैन। बिना दर्ता सञ्चालनमा रहेका निजी विद्यालयहरूलाई नियन्त्रण गर्न उपजिसिय यादवको संयोजकत्वमा 7 सदस्यीय टोली गठन गरी असार 25 गतेदेखि जनकपुर नगर क्षेत्रका विभिन्न विद्यालयहरूमा अनुगमन थालिएको थियो। आइतबारसम्ममा 33वटा निजी विद्यालयहरूमा अनुगमन गरी बिना दर्ता र बिना कुनै पूर्वाधार सञ्चालनमा रहेका 12वटा विद्यालयलाई बन्द गर्न निर्देशन समेत दिएको छ। तर यस्ता विद्यालयहरूसँग रकम उठाई जिल्ला शिक्षा कार्यालयकै कर्मचारीहरूले फर्जी सञ्चालन पत्रहरू दिएको जानकारी समेत प्राप्त भएपछि अनुगमन टोलीका संयोजक यादवले अवैध विद्यालय सञ्चालनमा जीसीकाका कर्मचारीहरूको मिलिमत रहेको आशयको प्रतिवेदन तयार गर्न थाहा पाएपछि कार्यालयका नासु राय आक्रोशित भएका हुन्।
जिल्ला शिक्षा कार्यालय के 2074-3-23 के पत्र अनुसार 25 गते से हम सब एहि जिला के जनकपुर स्रोत केंद्र भीतर के जे अनियमित तरीका से व अवैध हम सब कहलिए विद्यालय, संस्थागत विद्यालय, निजी विद्यालय, प्राइवेट स्कूल जकरा हम सब कहै छी, इंग्लिश बोर्डिंग स्कूल सब, तेकर सबके अनुगमन करे के एगो टोली गठन भेलै। जे टोली में हमरा संयोजक बनायल गेलै, प्याप्सन एंड प्याप्सन और प्याप्सन 2 नंबर प्रदेश के पदाधिकारी सबके राखे आ ओहिमे एगो शिक्षा पत्रकार दीपेंद्र सिंह के भी राखल गेलै। तऽ ई 7 जना के टोली हमसब विद्यालय सबके जाके अनुगमन केलिए और अनुगमन में हमसब उनका सबसे 8 किसिम के कागज पत्र देखै छियै।
नासु राईले बस यामा कुनै भौतिक पूर्वाधार र बिना दर्ता सञ्चालनमा रहेको शिवशङ्कर बोर्डिङ स्कुलको कागजात कानुन सङ्गत रहेको जिकिर गरेका थिए। तर अनुगमनमा दर्ता नभएको र कागजात पनि नपाइएपछि बन्द गर्न निर्देशन यादवले दिएका थिए। यही घटनालाई लिएर आक्रोशित नायब सुब्बाले गालीगलौज गरी कुटपिट गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। यता उपजिसियालाई कुटपिट गरेका नासु रायमाथि कारबाही प्रक्रिया अघि बढाउनुको साटो जिल्ला शिक्षा अधिकारी महेन्द्र महतोले दुवै पक्षलाई मिलेर जान भन्दै घटनालाई ढाकछोप गर्ने प्रयास गरेका छन्। जीसीकामा प्रत्येक काम कारबाहीको अवैध दर रेट निर्धारण गरिएको बताउँदै यादवले शिक्षकको जिल्ला स्तर सरुवाको दर 2.5 देखि 3 लाखसम्म रहेको बताउनुभयो। बाल विकासको 1.25 लाख दर रहेको र निजी विद्यालयलाई बिना कुनै आधार अनुमति दिन 50,000 मोलमोलाई हुने गरेको यादवले बताउनुभयो। कर्मचारी र जीसीएको मिलेमत्तोमा भ्रष्टाचार बढ्दै गए पनि यसलाई रोक्न खोज्ने वा अवरोध गर्नेलाई ठूलो असुरक्षा रहेको उहाँको भनाइ छ। यता जिल्ला शिक्षा अधिकारी महेन्द्र महतोले घटनाको छानबिन गरी विभागीय कारबाही गरिने जनाउनु भएको छ।
भेलै एकटा उपजीसी है होइन, मेहिलाल यादव और नासु अनिल कुमार के बीच में मनमुटाव हल्का विवाद सब भेलै। हम तऽ नहि छलियै, हम तऽ भर्खर आइ ऑफिस छलियै, हम बेरोजी गोष्ठी में काठमांडू गेल रहियै, फेर समय बुझलियै। तऽ ओहिके संबंध में स्टाफ मीटिंग करके छानबीन कर रहल छी, जे दोषी ओकरा कार्रवाई करबै। ना ई विषय फरक चीज है। स्कूल के अनुगमन वाला बात है, संयोजक हम अपने निर्णय से हुनका सबके बनेने छियै। ई आपसी स्टाफ के मत मतांतर अपना आंतरिक बात है, ये ओहिसँ अनुगमन में चाहे निजी विद्यालय के अनुगमन में ई बात सब एहिसँ जुड़ल नहीं है, अलग पक्ष है।
दोषी कर्मचारीलाई शिक्षा ऐनमा उल्लेख भए अनुसारको कारबाही प्रक्रिया अघि बढाउने महत्त्वको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सञ्जय शाहको साथमा धनुषाबाट पुरन शाहको रिपोर्ट।